नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी सुदूरपश्चिमको मुटु धनगढीबाट एउटा यस्तो यात्रामा निस्किँदैछौँ जसले केवल भूगोल मात्र होइन, हाम्रो आध्यात्मलाई पनि जोड्छ। आजको गन्तव्य हो भारतको उत्तराखण्डमा अवस्थित प्रसिद्ध पूर्णागिरी माताको मन्दिर। धनगढीको फराकिलो सडकबाट सुरु हुने यो यात्रा महेन्द्रनगर हुँदै सीमा पार गरेर पहाडका टुकुरासम्म पुग्नेछ। आउनुहोस्, यो सुन्दर भक्तिमय यात्राको सुरुवात गरौँ। धनगढीको यो आधुनिक र फराकिलो सडक हेर्नुहोस् त, जसले सुदूरपश्चिमको फराकिलो स्वरूप झल्काउँछ। हामी अतरिया पुगेका छौँ, जहाँबाट हाम्रो स्टेरिङ पश्चिम महेन्द्रनगरतिर सोझिन्छ। अतरिया काटिसकेपछि सुरु हुन्छ सुदूरपश्चिमको त्यो प्रख्यात साइलेन्ट रोड। दुवैतिर घना जङ्गल, बीचमा कालोपत्रे चिल्लो सडक, चराचुरुङ्गीको आवाजहरू। यो सडकमा गाडी गुडाउनुको आनन्द नै बेग्लै छ। यहाँको शान्तिले तपाईँको मनका सारा तनावहरू पखालिदिन्छ। हामी अहिले कञ्चनपुर जिल्लामा प्रवेश गरिसकेका छौँ। यो सडकको दायाँतिर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सिमाना पर्छ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने सडककै छेउमा वन्यजन्तुको दर्शन पाउन पनि सक्नुहुन्छ। यो क्षेत्र जैविक विविधताले मात्र होइन, प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छ। महेन्द्रनगर बजार पुग्नु अघि यो जङ्गलको बाटो तपाईँलाई प्रकृतिको कति नजिक छौँ भन्ने आभास गराउँछ। अब हामी महेन्द्रनगर बजार पुग्दैछौँ, जहाँबाट हामी सीमा पारी गर्ने प्रक्रिया सुरु हुन्छ। हामी अहिले नेपाल भारतको पश्चिमी नाका गड्डा चौकी आइपुगेका छौँ। यो कञ्चनपुर जिल्लामा अवस्थित नेपालको एक प्रमुख व्यापारिक र पर्यटकीय प्रवेशद्वार हो। यहाँबाट केही अगाडि बढ्ने बित्तिकै हामीले पौराणिक र विशाल शारदा नदी देख्न सक्छौँ, जसलाई नेपालमा महाकाली नदी पनि भनिन्छ। हामी अहिले नेपाल भारत सीमामा रहेको ऐतिहासिक बनबासा ब्यारेज आइपुगेका छौँ। महाकाली नदीमा निर्मित यो विशाल बाँध केवल एउटा भौतिक संरचना मात्र होइन, यो करिब एक शताब्दी पुरानो इतिहासको साक्षी पनि हो। सन् 1920मा निर्माण सुरु भएर 1928मा सम्पन्न भएको यो ब्यारेज तत्कालीन ब्रिटिस इन्जिनियरिङको एउटा उत्कृष्ट नमुना मानिन्छ। शारदा नहरको नामले चिनिने यहाँको सिँचाइ प्रणालीले दुवै देशका हजारौँ हेक्टर जमिनलाई सिंचित गर्दै आएको छ। हेरौँ त यहाँबाट बग्ने महाकालीको कञ्चन र कतिपय समयमा डरलाग्दो बहाव। यो पुलले सुदूरपश्चिमको महेन्द्रनगर र भारतको उत्तराखण्डलाई जोड्ने मुख्य कडीको रूपमा काम गरिरहेको छ। यहाँको शान्त वातावरण, नदीको सुसाई र पुराना फलामे ढोकाहरूले हामीलाई विगतको याद दिलाइदिन्छ। यात्राको क्रममा जब हामी बनबासा क्षेत्र पार गर्छौँ, सडकको दुवैतिर फैलिएका यी विशाल आँपका बगैँचाहरूले जो कोहीको ध्यान तान्छन्। उत्तराखण्डको यो तराई क्षेत्र विशेष गरी लुलु, दशहरी र चौसा जस्ता स्वादिला आँपका लागि प्रख्यात छ। यहाँका सयौं बिघामा फैलिएका पुराना र घना आँपका रुखहरूले सडकलाई शीतल र हरियाली बनाइदिन्छन्। सिजनको समयमा यहाँको बाटो हिँड्दा मिठो आँपको बास्ना र ताजा फलको स्वाद लिनुको मजा बेग्लै हुन्छ। प्रकृतिको यो सुन्दर उपहार र कृषिको यो विशाल भण्डारले बनबासाको यात्रालाई झनै यादगार र सुगन्धित बनाउँछ।
बनबासाको हरियाली पार गरेपछि अब हामी टनकपुरको सहरको नजदिक पुग्दैछौँ। हेर्नुहोस् त, यहाँको सफा र चिटिक्क परेको सडकले यात्रालाई कति सहज बनाइदिएको छ। सडकको दुवैतिर लहरै बनेका घरहरूको सुन्दर डिजाइन र व्यवस्थित संरचनाले टनकपुरको छुट्टै पहिचान दिन्छ। यहाँको बस्ती निकै शान्त र व्यवस्थित छ, जहाँ मानिसको कम घनत्वले गर्दा सहरको कोलाहलभन्दा बढी एउटा पारिवारिक र शान्त वातावरणको महसुस दिन्छ। चिल्लो सडक, सुन्दर घरहरू र यो शान्त परिवेशले पूर्णागिरी माताको दर्शन गर्न जाने भक्तजनहरूलाई एउटा सुखद स्वागत गरिरहेको आभास दिलाउँछ। टनकपुरको यो सफा सडकको यात्रा गर्ने अनुभव आफैमा निकै आनन्दमय छ। अन्ततः हामी पूर्णागिरी धामको मुख्य आधार शिविरमा आइपुगेका छौँ। अब यहाँबाट गाडीको यात्रा सकिन्छ र सुरु हुन्छ आस्था र शक्तिको वास्तविक परीक्षा। जय माता दीको गुन्जनका साथ हामीले हाम्रो पैदल यात्रा सुरु गरेका छौँ। अगाडि देखिने यो विशाल पहाड र त्यसमा बनाएका सयौं सिँढीले हाम्रो धैर्यलाई चुनौती दिइरहेका छन्। तर भक्तहरूको यो अपार उत्साह र माताको दर्शन गर्ने तीव्र इच्छाले कसैलाई पनि थकानको महसुस हुन दिँदैन। पहाडको फेदबाट माथि मन्दिरतर्फ लाग्दै गर्दा यो अनुभव शब्दमा बयान गर्नै सकिँदैन। आउनुहोस्, हामी पनि यो कठिन र आध्यात्मिक यात्रामा अगाडि बढौँ। हरेक पाइलामा एउटा छुट्टै ऊर्जा र शान्ति मिल्नेछ।
पावन नाम है। पूर्णागिरी मैया जी के आस पास भक्तों बहुत से तीर्थ धाम है। पंचमुखी महादेव शेषनाग दरबार कितने की पावन धाम है। जो भी है यहाँ पे आते दुख सारे ही में बातें पूर्णागिरी के दरबार है। पूर्णागिरी मैया, हे पूर्णागिरी मैया, दर्शन दे एक बार टनकपुर धाम आए, टनकपुर धाम आए, कर दे बेड़ा पार है पूर्णागिरी मैया, हे पूर्णागिरी मैया। चंपावत नगरी में देखो मंदिरों की कैसी महिमा निराली छाई। बालेश्वरी कांतेश्वरी मानेश्वरी महादेव हिंगलाज देवी महामाई। चंपावत नगरी में देखो मंदिरों की कैसी महिमा निराली छाई। बालेश्वरी कांतेश्वरी मानेश्वरी महादेव हिंगलाज महामाई। देव और देवियों के बैरागी चमत्कार यहाँ देखे संसार है। पूर्णागिरी मैया, हे पूर्णागिरी मैया, दर्शन दे एक बार टनकपुर धाम आए, टनकपुर धाम आए, कर दे बेड़ा पार है पूर्णागिरी मैया, हे पूर्णागिरी मैया।
समुद्र सतहदेखि करिब ३,००० फिटको उचाइमा रहेको यो मन्दिर मात्र एक धार्मिक स्थल होइन, यो आस्था, चमत्कार र रहस्यको संगम हो। पौराणिक कथा अनुसार राजा दक्ष प्रजापतिले आयोजना गरेको भव्य यज्ञमा भगवान शिवलाई अपमान गरेपछि माता सतीले अग्निकुण्डमा हाम फालेर आत्मदाह गर्नुभयो। शोक र क्रोधमा डुबेका महादेवले सतीको मृत शरीर लिएर ताण्डव नृत्य गर्न थाल्नुभयो। संसारलाई विनाशबाट जोगाउन भगवान विष्णुले सुदर्शन चक्र प्रहार गरी सतीको शरीरबाट 51 टुक्रा पारिदिनुभयो। भनिन्छ, अन्नपूर्ण पर्वतको यसै शिखरमा माताको नाभी खसेको थियो, त्यसैले यसलाई पूर्णागिरी भनियो। यहाँ माताको मूर्तिको सट्टा नाभीको पूजा गरिन्छ।
सारे ही में बातें पूर्णागिरी के दरबार है।
यहाँका स्थानीय व्यापारी र व्यवसायीहरूले टाढाबाट आउने भक्तजनलाई एक रातको निशुल्क बास र विश्रामको व्यवस्था मिलाउँछन्,
हेलो नमस्कार।
जसले सेवा नै धर्म हो भन्ने सन्देश दिन्छ। हामी बसेको होटलबाट राति हेर्दाको दृश्य हो यो। पारी देखिरहेको यो सानो सानो बत्ती चाहिँ नेपालको जोगबुढा गाउँ हो। एकदमै रमाइलो ठाउँ।
लाखों भक्त टनकपुर से होकर के गुजरते हैं, माँ दर्शन के अभिलाषी यहाँ।
भक्तजनहरू धर्मशालामा आराम गर्दै हुनुहुन्छ। रातको समयमा धर्मशालामा आराम गरेर सबेरै उठेर स्नान गरिसक्यो भने सबैले देवीको दर्शन गर्ने शुभ साइत जोरेका हुन्छन्। लामो उकालो पैदल यात्रा गरिसकेपछि विश्राम गर्नलाई एकदमै राम्रो व्यवस्था मिलाएका छन् त्यहाँका व्यापारी र व्यवसायीहरूले।
पूर्व काल में राजा दक्ष थे हुए बड़े गुणवान, उनकी बेटी सती हुई पति जिनके शिव भगवान। जिनके शिव भगवान। एक बार तो राजा दक्ष ने यज्ञ था करवाया, शिव शंकर और माता सती को ना न्योता भिजवाया। फिर भी माता सती तो शिव की आज्ञा लेकर आई, अपमानित हो सती पिता से कुछ भी ना कह पाई। कुछ भी ना कह पाई। क्रोध में माता ने खुद को ही यज्ञ में भस्म किया, फिर तो शिव के गणों ने दक्ष का यज्ञ विध्वंस किया। यज्ञ विध्वंस किया। शिव शंकर फिर यज्ञ से माँ के शव को उठाते हैं, तांडव कर जाते हैं। नाभि रूप में माता विराजी ये बतलाते हैं, हम कथा सुनाते हैं। माँ पूर्णागिरी महान, करे भक्तों का कल्याण, करती माँ जगत कल्याण, भक्तों की बचाए आन। घूम रहे थे शिव शंकर माता के सबको लेकर, भूल गए थे शोक में सब कुछ त्रिलोकी वो होकर। त्रिलोकी वो होकर। देख के ब्रह्मा शिव शंभू के अद्भुत ये हालात, नारायण के पास थे पहुँचे करने को कुछ बात। करने को कुछ बात। बोले ब्रह्मा तीनों लोक बिन शिव के शून्य हुए, फिर तो सती के तन को विष्णु ने चक्र से खंड किए। चक्र से खंड किए। पूर्णागिरी पर्वत पर माता की थी नाभि गिरी, माँ ने दिखाए चमत्कार, जय हो माँ पूर्णागिरी। जय हो माँ पूर्णागिरी। माता का यह चमत्कार हम गा के सुनाते हैं, पावन कथा सुनाते हैं। नाभि रूप में माता विराजी ये बतलाते हैं, हम कथा सुनाते हैं। माँ पूर्णागिरी महान, करे भक्तों का कल्याण, करती माँ जगत कल्याण, भक्तों की बचाए आन।
सिद्धि पर था सबको बड़ा मलाल, सबको बड़ा मलाल। राज पुरोहित राजा ने स्वयं उसको नियुक्त किया। कुछ दरबारी जनों ने मन ही मन में विरोध किया, मन ही मन में विरोध किया। उसके विरोध में मंत्री।
यदि तपाईँ पनि आध्यात्मिक शान्ति र प्राकृतिक सुन्दरताको खोजीमा हुनुहुन्छ भने जीवनमा एकपल्ट पूर्णागिरी अवश्य पुग्नुहोला।
बोलो पूर्णागिरी मैया की। प्यारो प्यारो पूर्णागिरी तेरो नाम लागे, तेरो नाम लागे, बडो न्यारो न्यारो मैया तेरो धाम लागे।
आजा माँ तैनू अखियां उडीकदियां, आजा माँ तैनू अखियां उडीक।